ल नमस्ते, म चाहिँ सरस्वती युथ क्लबको मिडिया म्यानेजर बोलिरहेको छु र आज चाहिँ हामी यहाँ धीरेन्द्र बहादुर शाहीको जुन अनगोइङ केस छ त्यसको बारेमा चाहिँ कुरा गर्नलाई छौँ। सर्वप्रथम त अब हाम्रो बी नभएको धेरै नै वर्ष भइसकेको थियो। अब योपालि चाहिँ बी हुने भनेर जब खबर आयो त्यसपछिबाट सबै क्लब जसरी हामीले पनि अब खेलाडीहरू चाहिँ छान्ने प्रक्रियामा हामी लाग्यौँ। इनिसियल्ली हाम्रो प्री ट्रेनिङको लागि चाहिँ हामी उता चितवन पनि गएको थियौँ। त्यो टिममा चाहिँ धीरेन्द्र सामेल थिएनन् त्यतिखेरसम्म चाहिँ। त्यसपछिबाट हामीलाई चाहिँ स्ट्राइकरको कमी भइसकेपछि हाम्रो क्लबबाटै एकजनाको चाहिँ रिफरलमा चाहिँ हामीले धीरेन्द्रलाई चाहिँ ट्रायल आउटको लागि बोलायौँ। धीरेन्द्र साथै उसको ठाउँबाट चाहिँ अरू अन्य खेलाडीहरू पनि ट्रायलको लागि आउनुभएको थियो, जहाँमध्ये धीरेन्द्र र ज्ञानेन्द्र चाहिँ हाम्रो क्लबबाट अहिले ज्ञानेन्द्र मात्रै खेलिरहनु भएको छ। धीरेन्द्रको चाहिँ अनगोइङ केसेसले गर्दा उहाँलाई चाहिँ प्रतिबन्ध छ। अब यो केस चाहिँ के हो भनेर ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँको जस्तै अब हामीले धीरेन्द्रलाई चाहिँ यो वर्ष आइसकेपछि हामीले धीरेन्द्रलाई कन्ट्र्याक्ट गऱ्यौँ होइन। त्यसपछिबाट चाहिँ अहिले चाहिँ एन्फाले यो वर्षदेखि चाहिँ फिफा कनेक्ट भनेर चाहिँ एउटा नयाँ त नभनौँ प्लेटफर्म ल्याउनु भएको छ, जसबाट चाहिँ फिफा कनेक्टबाट चाहिँ तपाईँले सबै खेलाडीहरूको कन्ट्र्याक्टसहित सबै चिजहरू चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। अब हामीले खेलाडीहरू साइन गर्ने प्रोसेसमा चाहिँ हामीले साइन गर्दै फिफा कनेक्टमा हालेको पनि रहेको थियौँ। अनि हाल्ने क्रममा चाहिँ अब जस्तै कति खेलाडीहरू चाहिँ अन्य क्लबको खेलाडी हुनुहुन्छ भनेर फिफा कनेक्ट थ्रु मार्फतबाटै हामीलाई थाहा हुन्छ, किनभने फिफा कनेक्टले चाहिँ तपाईँको डेट अफ बर्थ र नेम ट्याली गर्ने रहेछ। सो त्यो हुँदाखेरि हाम्रो 4-5 जना खेलाडी अन्य क्लबमा भएको चाहिँ हामीले ट्रान्सफर रिक्वेस्ट गरेर ल्यायौँ। तर धीरेन्द्र बहादुर शाहको केसमा चाहिँ के भयो भन्दा हामीले फिफा कनेक्टमा जब उहाँलाई हाल्यौँ हामीलाई कुनै रोकटोकै भएन, फिफा कनेक्टबाट पनि डुप्लिकेसन्सहरू भेटेन र उहाँ चाहिँ हाम्रोमा लिगली रजिस्टर्ड हुनुभयो र खेल्न पाउनुहुन्छ भन्ने चाहिँ कुरा भएको थियो होइन। कुरा भन्दा पनि अब यो चाहिँ एज अ सिस्टमबाट नै उहाँ हाम्रो स्क्वाडमा चाहिँ आइसक्नु भएपछि हामीले त्यही अनुसार ट्रेनिङ तयारी गऱ्यौँ। बीको बी सुरु पनि भयो। बी सुरु भइसकेपछि पहिलो खेलमा धीरेन्द्र खेल्नुभयो, उहाँले गोल पनि गर्नुभयो। दोस्रो खेलमा पनि उहाँ खेल्नुभयो, गोल पनि गर्नुभयो। अनि दोस्रो खेलपछि चाहिँ हाम्रो नयाँ बस्तीको म्यानेजरले चाहिँ गएर प्रोटेस्ट हाल्नु भएको रहेछ र प्रोटेस्ट चाहिँ के भनेर हाल्नु भएको थियो भन्दा चाहिँ उहाँको चाहिँ डुवल कन्ट्र्याक्ट छ र उहाँको कन्ट्र्याक्ट चाहिँ एउटा चाहिँ हाम्रो टुसाल युथ क्लबसँग चाहिँ धीरेन्द्रको एक्टिभ कन्ट्र्याक्ट छ भन्ने आधारमा चाहिँ उहाँले प्रोटेस्ट हाल्नु भएछ। अब कन्ट्र्याक्टको कुरा गर्दा चाहिँ तपाईँको त्यो कन्ट्र्याक्ट चाहिँ 78 सालमा चाहिँ गरिएको कन्ट्र्याक्ट हो, जसको कन्ट्र्याक्टको रकम पनि उहाँले पाउनु भएको छैन र 80 सालसम्मको लागि भनेर चाहिँ कन्ट्र्याक्टमा तोकिएकै छ है। अब त्यो हिसाबमा चाहिँ त्यो भ्यालिड प्रोटेस्ट चाहिँ नहुनुपर्ने हो, तर एन्फाबाट चाहिँ हामीलाई नै पत्र आयो कि हामीले चाहिँ अब उहाँलाई खेलाउन पाइँदैन भनेर। र त्यसको थप हामीले चाहिँ अब के हुँदैछ भनेर जानकारी लिन जाँदाखेरि चाहिँ हामीलाई चाहिँ के भनियो भन्दाखेरि चाहिँ क्लबहरूको माइन्युट बिचमा चाहिँ पहिला कन्ट्र्याक्ट गरेको प्लेयरहरूलाई चाहिँ त्यही क्लबमा चाहिँ प्राथमिकता दिइने, जस्तै 78मा मानौँ सरस्वतीले या 78मा जसरी धीरेन्द्रलाई चाहिँ टुसालले चाहिँ गर्नु भयो नि कन्ट्र्याक्ट, अब त्यो आधारमा चाहिँ धीरेन्द्रमाथि पहिलो हक रजिस्टर गर्ने या फेरि रिएक्टिभ साइन गर्ने चाहिँ टुसालको लाग्छ। तर अब टुसालले त्यो प्लेयर नलिसकेपछि या त्यो प्लेयरलाई टुसालबाट भन्दा ल सरस्वतीबाट खेल्छु किनभने उहाँको अन्य साथीहरू पनि हाम्रै क्लबबाट खेलिरहनु भएको हुनाले उहाँले चाहिँ सरस्वती रोज्नुभयो। जुन हिसाबमा रोज्नुभयो भन्दा पनि उहाँले चाहिँ अब हाम्रो क्लबसँग कन्ट्र्याक्ट गर्नुभयो किनभने उहाँको भ्यालिड कन्ट्र्याक्ट थिएन टुसालसँग होइन। त्यो आधारमा चाहिँ अब क्लबको माइन्युट अनुसार चाहिँ प्राथमिकता चाहिँ दिइनेछ, तर प्राथमिकता हो नि त, र उहाँहरूले चाहिँ एउटा लिस्ट अफ प्लेयर्स पहिला कन्ट्र्याक्ट गरेको चाहिँ त्यो चाहिँ एन्फालाई बुझाउनु पर्ने हुन्छ जुन टुसालबाट भएन। सो त्यो भइसकेपछि धीरेन्द्र त कतैको पनि प्लेयर हुनु भएन, उहाँलाई न टुसालको स्क्वाडमा नै राखिएको छ होइन। त्यो हिसाबमा चाहिँ उहाँ चाहिँ हाम्रो अब भ्यालिड प्लेयरै हो भन्ने हिसाबमै चाहिँ हामीले चाहिँ उहाँलाई राख्यौँ पनि, खेलायौँ पनि। तर अहिले चाहिँ अब मलाई थाहा भएन अब यो इन्टरनल पोलिटिक्सले हो या डिले किन भइरहेछ। 3 म्याच विक पनि भइसक्यो, हाराहारी हजुरको 21 दिन कटिसकेको छ एउटा प्रपर निर्णय आउनलाई बाहेक त्यो खेलाडीलाई चाहिँ प्रतिबन्ध छ, खेल्न पाइन्न भन्ने बाहेक अरू केही पनि जानकारी चाहिँ हामीलाई एन्फाबाट हामीले बारम्बार जस्तै माइन्युटमा के छ त्यो पठाउनुहोस् या प्रोसेस के भइरहेछ भन्दा पनि हामीलाई रेस्पोन्स चाहिँ आएको छैन अहिलेसम्म पनि। एन्फाबाट आधिकारिक रेस्पोन्स चाहिँ एउटा लेटर जसमा चाहिँ धीरेन्द्र खेल्न पाइन्न बाहेक अरू केही पनि आएको चाहिँ छैन। सो त्यो चाहिँ एकदमै हार्टब्रोकन हो इन टर्म्स अफ प्लेयरकै हिसाबमा सोच्दाखेरि पनि। प्लेयरले कतैबाट चाहिँ खेल्न पाउनु पऱ्यो, ल ठिक छ सरस्वतीबाटै पाउँदैन भने ल टुसालबाट पाउँथ्यो भने टुसालबाटै, या त्यो सम्बन्धीमा चाहिँ अलिकति एन्फाले नै चासो दिएर एउटा खेलाडीको भविष्यको लागि भनेर यो निर्णय चाहिँ सक्दो छिटो गराइदिन भनेर चाहिँ हाम्रो आह्वान हो। तर अब 3 खेल त भइसक्यो, अब नेक्स्ट गेममा होपफुल्ली अब के निर्णय आउँछ हेरौँ।
टुसाल भन्दा नि खासमा हाम्रो चाहिँ यस्तो छ, अब नयाँ बस्तीले गरेको हो नि त प्रोटेस्ट। सो नयाँ बस्तीले चाहिँ के भन्नुहुन्छ भने उहाँले जुन 3 पोइन्ट हामीसँग गुमाउनु भयो दोस्रो खेलमा, त्यो पोइन्ट दिएको खण्डमा चाहिँ टुसालबाट रिलिज लेटर आउनुपर्छ भन्ने कुरा छ, जुन चाहिँ हामीले खण्डन गरिरहेछौँ। किनभने उहाँको खेलाडी होइन भने उहाँको रिलिज लेटर आउँछ भन्ने कुरा चाहिँ हामी मान्दैनौँ। तर नयाँ बस्तीको कुरा चाहिँ के छ, उहाँहरूलाई चाहिँ हामीले 3 अङ्क दिएको खण्डमा चाहिँ धीरेन्द्रलाई रिलिज लेटर चाहिँ टुसालले दिन्छ भनेर भन्दै हुनुहुन्छ, तर नयाँ बस्तीको म्यानेजरले चाहिँ त्यो भन्दै हुनुहुन्छ। सो अब यसमा चाहिँ अलिकति क्लब्स बिट्विनको पनि आन्तरिक कुराहरू छ जस्तो लाग्छ। अब त्यही हो, टुसालको त खासै अब किनभने प्रोटेस्ट नयाँ बस्तीको, सो नयाँ बस्तीकै म्यानेजरले चाहिँ यदि हामीले 3 पोइन्ट दिएको खण्डमा चाहिँ उहाँलाई रिलिज गरिन्छ, टुसालबाट चाहिँ रिलिज लेटर चाहिँ दिइन्छ धीरेन्द्रलाई भन्ने कुरा चाहिँ छ। अब प्लेयर त अलिक हार्टब्रोकन पनि हुनुहुन्छ, थोरै डिप्रेस पनि हुनुहुन्छ। अब जस्तै हामीले जहाँ होस्टेल राखेको छौँ त्यहाँ सुन्दाखेरि पनि उहाँ चाहिँ अलिकति राति कहिलेकाहीँ अब रुई पनि रहनु भएको छ अरे। हुन त अब मन दुख्ने कुरै छ, अब रुनुमा त्यो ऊ त छैन, तर अलिकति हार्टब्रोकन र अलिकति यो व्यवस्थापन सबै भनौँ न ओभरअल नेपाली फुटबलबाटै पनि अलिकति विश्वास उठेको जस्तो चाहिँ उहाँको रियाक्सन पाइएको छ। अब हामीले सकेसम्म मनोबल चाहिँ अब राखिरहेको छौँ, क्लबले पनि आफ्नो तर्फबाट चाहिँ लडिरहेको छ धीरेन्द्रको लागि होइन, र उहाँलाई मनोबल दिनलाई हामीले अब सक्ने चाहिँ गरिरहेको छौँ। तर यो अब जस्तै एक खेल पछि खेल्न पाइन्छ, 2 खेलपछि खेल्न पाइन्छ भन्दा भन्दै अब 3 खेल भइसक्यो, चौथो खेलमा पनि ऊ पिचमा फर्किन्छ फर्किँदैन, अब यसको निर्णय चाहिँ नआएसम्म भन्ने कुरा चाहिँ होइन। तर ऊ चाहिँ अब पिचमै आयो भने पनि अब उसको मेन्टल स्टेट के हुन्छ अन्य कुराहरू चाहिँ छ, तर ऊ चाहिँ अलिकति अहिले देख्दा चाहिँ हार्टब्रोकन अलिकति डिप्रेसै छ भनौँ न। अब धीरेन्द्रको अनुपस्थितिमा त अब खेलको नतिजाले नै भनिहाल्छ, हामी धीरेन्द्र नखेलेपछि हाम्रो टिमले एक गोल पनि निकालेकै छैन होइन। सो हार्ने त आफ्नो ठाउँमा छँदैछ, तर गोलै ननिस्किनुमा पनि भनेपछि सायद हाम्रो चाहिँ गोल अलिकति बढी धीरेन्द्रमा चाहिँ थियो होइन, र त्यही अनुसार पनि हामीले ट्रेन गरिरहेको थियौँ। किनभने ऊ चाहिँ अलिकति टिपिकल पोचर टाइपको सेन्टर फरवर्डै हुनुहुन्थ्यो र सो त्यही अनुसारै हाम्रो ट्रेनिङ पनि भइरहेको थियो। उसलाई नै सेन्टर बनाएर उसको प्रेसिङदेखि लिएर अन्य कुराहरू पनि एकदमै राम्रो थियो र उसले गोल पनि निकालिरहेको थियो। र धीरेन्द्र नहुन पाएको छैन, त्यो चिज चाहिँ हाम्रो गेममै पनि देखिन्छ। र हाम्रो 3 खेल भयो, एक गोल पनि आएको छैन होइन, र धीरेन्द्र हुँदासम्म हाम्रो 2 खेलमा 3 गोल आइसकेको थियो, जसमा 2 गोल चाहिँ धीरेन्द्रकै थियो। सो एकदम क्रुसियल पार्ट पनि थियो टिमको। तर अब क्लबलाई त एकदमै नराम्रो असर परेको छ, तर त्योभन्दा पनि बढी चाहिँ धीरेन्द्र आफैलाई चाहिँ एउटा मानसिक हिसाबमा पनि एज अब प्लेयर अब देशमै अब धेरै वर्षपछि हुन लागेको बिमा फेरि उसको उपस्थिति अब ब्याक टु ब्याक विनसहित अब जुन फ्लाइटमा थियो ऊ, जुन हिसाबको उच्च मनोबल थियो, त्यो चाहिँ अहिले यो सिस्टमको ढिलासुस्तीले गर्दाखेरि चाहिँ एकदमै असर परेको छ। किनभने अब क्लब त रहिरहन्छ, तर प्लेयर भनेको चाहिँ आउने जाने हो। तर कुनै पनि प्लेयर not just आज ल सरस्वतीकोमा भइरहेछ एउटा प्लेयरलाई भन्दा पनि कुनै पनि प्लेयरलाई चाहिँ यस्तो चाहिँ अब नहोस्, आइन्दादेखि चाहिँ सिस्टम चाहिँ अलिकति स्ट्रङ चाहिँ हुनु पर्यो र अलिकति न्याय चाहिँ हुने हिसाबमा चाहिँ निर्णयहरू आउनु पर्यो भन्ने कुरा।